संविधान जारी भएको झण्डै एक दशक बित्नै लाग्दा पनि आवश्यक कानून नबन्दा संघीयता कार्यान्वयनमा आशंका, प्रदेशको काम कारबाहीमा समेत समस्या। संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्रीले राखेको मध्यमार्गी प्रस्तावमा कंग्रेस लचक, सरकार स्वयंले समिति बनाउन नचाहेर नीति तथा कार्यक्रम रोक्न खोजेको कंग्रेसको आरोप। जनता समाजवादी पार्टी सरकारमा प्रवेश, प्रदीप यादव बने स्वास्थ्य तथा जनसंख्या मन्त्री। जसपा नेपालका पार्टी अध्यक्ष यादवद्वारा नयाँ दल खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट दायर। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान सम्पन्न, 62% मत खसेको प्रारम्भिक तथ्याङ्क। र Lalitpur Mayors Cup T20 cricket प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
संविधान जारी भएको झण्डै एक दशक बित्नै लाग्दा पनि आवश्यक कानून नबन्दा संघीयताको व्यवस्थामाथि नै प्रश्न उठ्दै आएको छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहहरू भएको सात प्रदेश सहितको संघीयताको व्यवस्था गरेको छ। संविधान जारी भए पनि आवश्यक कानून निर्माण नहुँदा प्रदेश स्तरको काम कारवाहीमा समस्या हुने गरेको छ। संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहका लागि साझा र एकल अधिकारको व्यवस्था छ। प्रदेशका लागि अधिकारको व्यवस्था संविधानमै उल्लेख भए पनि प्रदेशले सबै कानून बनाउन नसक्दा काम कारवाहीमा समस्या भएको छ।
कान्तिपुर सविस्तार।
संविधानले संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ। 2072मा नयाँ संविधान बनेपछि नेपाल एकात्मकबाट संघीय मुलुक बन्यो र 2074 देखि संघीयता अभ्यासमा गयो। संघीयता कार्यान्वयनका लागि आवश्यकता अनुसारको कानून निर्माणमा संघ जिम्मेवार नबन्ने हो भने प्रदेशहरू थप निष्प्रभावी हुने जोखिम समेत उत्तिकै रहेको कतिपयको बुझाइ छ। संघले कानून नबनाउँदा प्रदेशको काम कारवाहीमा समेत असर परेको उनीहरूको धारणा छ। प्रदेश सरकार कमजोर हुनु र संरचनाको अभावमा समेत समस्या उत्पन्न भएको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्यको भनाइ छ। उनी भन्छन्,
संघीय कानूनको अभावमा प्रदेशका कानून बनाउन समस्या छ। एउटा कानून बनायो, त्यो पनि प्रदेशका संरचनाहरूको अभावमा यी सबै चिज कार्यान्वयन गर्न केही कठिनाइहरू, प्रदेशका हाम्रा सरकारहरू कमजोर छन्। अब मैले त त्यतिखेर 2 महिना त्यो 2.5 महिना त्यहाँ बस्दाखेरि 40वटा कानुन ड्राफ्ट गरेका थिएँ होइन। तर अब कानुन अगाडि बढाउने, पारित गर्ने, त्यसलाई महत्त्व दिने कुरामा पनि कमजोरीहरू देखिएका छन्। सामान्यतया प्रदेश सरकारहरू र त्यसको नेतृत्व कमजोर हुँदा कानुन कार्यान्वयन लगायत अन्य निर्णयहरू कार्यान्वयन गर्ने सबै समस्या देखिएको छ।
संघले बनाएको ऐन केन्द्रमै केन्द्रित रहँदा प्रदेशले बनाएका ऐन कार्यान्वयन हुन सकेका छैनन्। यसको कार्यान्वयनका लागि आवश्यकता अनुसारको कानून निर्माणमा संघ जिम्मेवार नहुने हो भने प्रदेशहरू थप निष्प्रभावी हुने जोखिम पनि रहने कानूनका जानकारहरू बताउँछन्। प्रदेशको एकल अधिकारको सूचीभित्र राखिएका विषय पनि संघीय कानून अनुसार कार्यान्वयनमा जानुपर्ने स्थिति छ। संघ र प्रदेशबीच तालमेल नमिलेकै कारण समस्या देखिएको उनीहरूको बुझाइ छ। निजामती, प्रहरी, शिक्षा लगायतका कानून संसदमै अड्किएका छन्। एकात्मक अधिकार तल्लो तहको सरकारमा जान्छ कि भन्ने त्रासले समेत कानून निर्माण नभएको कानूनका जानकारहरूको बुझाइ छ। संविधानले अधिकार दिए पनि आशातीत रूपमा प्रदेश बलियो बन्न सकेको छैन। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली संविधानको धारा 272ले अधिकार दिए पनि संघले हस्तक्षेप गरेको बताउँछन्। उनी भन्छन्,
कोअपरेसन यस्तो चाहिँ गरेर जानुपर्छ। यो धारा 232ले यो भन्छ, व्यवहारमा पनि अझै लागू हुन सकेन। त्यस कारणले उसको एकल अधिकार प्रयोग गरेर बनाउन पाउने अधिकारलाई हस्तक्षेप नहोस्, उसले निर्वाहमा बनाउन पाओस् र क्रस कटिङ इस्यु छन् भने कम्ती पनि एकल अधिकारलाई एकल अधिकार रूपमा दिने होइन, साझा अधिकार छन्, साझा अधिकारका अधिकारलाई चाहिँ सङ्घले चाहिँ एउटा नीति र स्पष्ट कानुन बनाइदिएर त्यो बमोजिमको मापदण्डभित्रका चाहिँ कानुन प्रदेशलाई बनाउनलाई चाहिँ दिने हो भने प्रदेश स्वतन्त्र हुन्छन्, सक्षम हुन्छन्। प्रदेश चाहिँ सङ्घीय सरकारका इकाइ होइनन्, प्रदेश यो देशको प्रादेशिक सरकारहरू हुन्, त्यसैले उनीहरू पनि स्वतन्त्र छन्, सक्षम छन् भन्ने लाग्छ। त्यसो हस्तक्षेप नै सबैभन्दा बन्द गर्नु पर्यो।
देश प्रादेशिक संरचनामा गए पनि कानूनको अभाव तथा राजनैतिक अस्थिरताले प्रदेशमा आशातीत रूपमा विकास समेत हुन सकेको छैन। कानून बनाए पनि कतिपय अवस्थामा राजनैतिक अस्थिरताले समेत समस्या निम्तने गरेको जानकारहरू बताउँछन्। राजनैतिक नेतृत्वले अपनत्व नलिनाले समेत प्रदेश कानून तर्जुमाका लागि समस्या भएको छ। संघीयताविद डाक्टर खिमलाल देवकोटा संघीयता कार्यान्वयनको सुरुवाती चरणमा रहेकाले प्रदेशको स्थायित्वका लागि स्थानीय तहको जस्तै परिकल्पना गर्नु आवश्यक रहेको बताउँछन्।
खालि सरकार भत्काउने, खेलाउने, यहीले गर्दाखेरि अलिकति हामीले सोचे जस्तो होइन रिजल्ट चाहिँ आउन सकेको छैन। प्रदेशमा को स्थायित्व चाहिँ कसरी दिन सकिन्छ दीर्घकालीन रूपमा, चाहे स्थानीयकै जस्तो मानोस् न, स्थानीयमा 5 वर्षसम्म कसैले के गर्न सक्दैन नि, स्थायित्व छ नि, कस्तो 5 वर्षको स्टाबिलिटी छ नि, मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको निर्वाचन भइसकेपछि। त्यसकारण हामीले प्रदेशमा पनि यो यसको अब परिकल्पना गर्नु पर्यो, छलफल गर्नु पर्यो कि होइन भने यो अहिलेको स्थितिले के हुन्छ भने हाम्रो संघीयताले चाहिँ त्यति पिकअप लिँदैन, हेर्नु समस्या रहिरहन्छ, नागरिकका गुनासाहरू बढ्दै जान्छन् होइन, संघीयताप्रति जुन निराशा छ होइन, त्यसको निराशा खेती गर्नेहरू सबै पार्टीका नेतृत्वहरूले यदि साँच्चै मुलुकले चाहे होइन, यो किनभने संविधानको मेरुदण्ड चाहिँ संघीयता हो फेरि होइन, त्यसकारण सबभन्दा पहिले यो संविधानको स्थायित्व खोजेको हो क्या, संविधानको स्थायित्व, संघीयताको स्थायित्व र प्रदेशको स्थायित्वको विकल्पमा।
संघ स्थानीय होस् वा प्रदेश सरकारले आम नागरिकलाई सुशासन दिनका लागि नीति आवश्यक पर्छ। ती नीति कार्यान्वयन गर्न कानूनको आवश्यकता पर्छ। राज्यलाई कानूनी रूपले अगाडि बढाउन सघाउँछ। प्रहरी र कर्मचारी चलाउने महत्वपूर्ण कानून नबन्दा सीधा असर प्रदेशमा परिरहेको छ। कानून निर्माणका चरणमा रहेकाले प्रदेशमा काम नै रोकिने अवस्था भने नभएको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका अधिकारीको भनाइ छ। संघीयता कार्यान्वयनका साझा अधिकारको सवाल 3-4 वटा विधेयक बाहेक अन्य अड्केको अवस्था नभएको दावी गर्छिन् मन्त्रालयकी सहसचिव प्रवक्ता निर्मला अधिकारी भट्टराई।
कतिपय कानुनहरू जुन चाहिँ राष्ट्रिय महत्वका र अब संघीयता कार्यान्वयन गर्ने सवालमा अलिकति साझा अधिकारका विषयवस्तु रहेको र प्रशासनिक जुन संघीयताका दृष्टिकोणबाट अलिकति छलफल गर्नुपर्ने दुई तीन चारवटा विधेयकहरू, विशेष गरी ती विधेयकहरूमा चाहिँ अझै निर्णय हुन नसकिरहेको र यो चाहिँ अब कार्यान्वयनको कानुन पास गर्ने सन्दर्भमा काम भइरहेको अवस्था हो। यसले गर्दा ठ्याक्कै कानुन मन्त्रालयसँगै चाहिँ त्यस्तो खालको कानुनहरू आएर अड्केको अवस्था छैन।
मुलुक संघीयतामा गए पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्न सकेको छैन। कानूनको अभाव र राजनीतिक खिचातानीले परिकल्पना गरे अनुसार प्रदेशले अधिकार कार्यान्वयन गर्न पाएको छैन। केन्द्र सरकारले यसका लागि प्रदेशलाई स्वायत्त बनाउन कानून निर्माणमा सघाउ पुर्याउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
संसदको गतिरोध खोल्न प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको मध्यमार्गी प्रस्तावप्रति कंग्रेस सकारात्मक बनेको छ। प्रधानमन्त्री दाहालले कंग्रेस नेताहरूसँग हिजो राखेको प्रस्तावलाई लिएर आज बिहान बसेको पदाधिकारी बैठकमा छलफल भएको थियो। प्रधानमन्त्रीले भने जस्तै समस्याग्रस्त सबै सहकारी र सहकारीको बचत अपचलनमा संलग्न सबै ठगहरूप्रति छानबिन गर्ने संसदीय समिति बन्ने भएमा कंग्रेसले त्यसलाई स्वीकार्ने संकेत गरेको हो। बैठकपछि पार्टी प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्री समिति बनाउन सकारात्मक देखिए पनि सत्तारूढ अन्य दलको भूमिकाबारे शंका रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
यो सरकारको जुन चाहिँ नियत छ, उहाँहरूको चाहिँ उदासीनता छ, असंवेदनशीलता छ, यत्रो ठुलो काण्ड भइराखेको छ, यत्रा लाखा जनताहरू पीडित छन् र त्यसको एउटा चाहिँ प्रमुख पीडित बनाउने कर्ता सरकारकै ठुलो जिम्मेवारीमा हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ ढाकछोप गरेर चाहिँ समग्र यो सहकारीमा भएको चाहिँ दुरुपयोग र ठगीलाई नै छोप्न खोज्दै हुनुहुन्छ उहाँ मार्फत भन्दा त यो त चाहिँ ठुलो समस्या देखिएन। त्यस कारण हामीले चाहिँ उठाउनै।
प्रधानमन्त्री दाहालले उपप्रधान तथा गृहमन्त्री लक्षित नभएर समस्याग्रस्त सबै सहकारीका र सहकारीका बचत अपचलनमा जोडिएका सबैमाथि छानबिन हुने गरी संसदीय समिति बनाउन सकिने मध्यमार्गी प्रस्ताव अघि सार्नु भएको थियो। सरकारको पछिल्लो प्रस्तुतिले नीति तथा कार्यक्रम रोक्न चाहेको प्रवक्ता महतले बताउनुभयो।
राष्ट्रपतिजीले चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्दा चाहिँ हामीले रोक्न चाहेको, हामी रोक्न चाहन्छौँ भन्ने त थिएन नि। तर जसरी चाहिँ सरकार प्रस्तुत भइराखेको छ, लाग्छ सरकार नै रोक्न चाहन्छ, सरकार नै रोक्न चाहिरहेछ राष्ट्रपतिजीको पार्लियामेन्टलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रमलाई सरकार नै रोक्न चाहिरहेको जस्तो देखिरहेछ। त्यसकारण चाहिँ हाम्रो त कुरै होइन, अब त्यो सरकारले रोक्न चाहिरहेछ। यो बजेट पनि सरकार चाहिँ के छ भने त्यहाँ छलफल गराउनै नचाहेर बरु त्यो पो हामीलाई चाहिँ सजिलो हुन्छ, छलफल फेस गर्नै पर्दैन, आफू खुसी गर्न पाइन्छ भन्नेतिर त सरकार छैन भन्ने चाहिँ व्यापक अहिले चाहिँ शङ्का चाहिँ आम जनतामा पुग्यो।
कंग्रेसले सहकारीको बचत अपचलनमा गृहमन्त्री लामिछाने संलग्न रहेको तथ्य प्रमाण नै सार्वजनिक भइसकेकाले उहाँमा र समस्याग्रस्त सबै सहकारीका बारेमा छानबिन गर्ने गरी संसदीय समिति बनाउनु पर्ने माग गर्दै आएको थियो। खास गरी कंग्रेसको मुख्य निशाना उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि केन्द्रित रहेकाले सत्तारूढ दलले त्यसलाई अस्वीकार गर्दै आएका थिए। संघीय संसदको आगामी मंगलबार बस्ने संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले बजेटको नीति तथा कार्यक्रम वाचन गर्ने सरकारको कार्यक्रम छ।
नवगठित जनता समाजवादी पार्टीका उपमहासचिव समेत रहेका सांसद प्रदीप यादवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ लिनुभएको छ। मन्त्री यादवलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उहाँसँगै राज्यमन्त्रीमा जसपाकी हसिना खानले राज्यमन्त्रीको शपथ लिनुभएको छ। उपेन्द्र यादवले सरकार छाडी लगत्तै जसपा नेपालबाट फुटेर बनेको जसपा सरकारमा प्रवेश गरेको हो। जसपा नेपाल विभाजनपछि अशोक राई नेतृत्वमा बनेको जसपाबाटै अहिले नवल किशोर शाह सुडी वन तथा वातावरण मन्त्री रहनुभएको छ। अब जसपाबाट मन्त्री परिषदमा 2 मन्त्री र 1 राज्यमन्त्री भएका छन्। 12 सांसद भएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव विदेशमा रहेका बेला गत वैशाख 23 गते विभाजित भएको हो। 7 सांसद सहित अशोक राई नेतृत्वको जसपालाई वैशाख 24 गते नै निर्वाचन आयोगले दलको मान्यता दिइसकेको छ।
यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अवैधानिक रूपमा दल विभाजन गरिएको भन्दै नयाँ दल खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। सो रिटमाथि बुधबार पेशी तोकिएको छ। निर्वाचन आयोगलाई विपक्षी बनाउँदै दायर गरिएको रिटमा दल खारेजीको माग गरिएको छ। उहाँले दल विभाजनका लागि आवश्यक पर्ने 40% केन्द्रीय सदस्य विभाजनमा नपुगेको दावी गर्नुभएको छ। यादव नेतृत्वको पार्टीबाट अलग्गिएर 7 सांसदले अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी गठन गरेका छन्। यसैबीच जसपा नेपालका अध्यक्ष तथा संसदीय दलका नेता उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र सभामुख देवराज घिमिरेलाई बुझाउनु भएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रतिपक्षमा बस्ने बारे पनि यादवले संसदलाई जानकारी गराउनु भएको छ। पत्रमा सरकारलाई जनता समाजवादी पार्टी नेपालले समर्थन गरी सरकारमा समेत सहभागी रहेकोमा अब उपरान्त सरकारलाई दिएको समर्थन फिर्ता लिई सरकारबाट समेत बाहिरिएकाले संसदमा प्रतिपक्षी नै बसी आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको आज बस्ने भनिएको संसदीय दलको बैठक स्थगित भएको छ। बैठक भोलि बिहान 9 बजेसम्मका लागि सारिएको काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बताउनुभयो। सरकारले बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरिरहँदा काङ्ग्रेसले भने सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म सदनको काम कारवाही अघि बढ्न नदिने चेतावनी दिएको थियो। सोही विषयमा औपचारिक निर्णय गर्न संसदीय दलको बैठक डाकिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय समिति गठनको विषयमा टुङ्गोमा पुग्न थप समय माग गरेकाले आजको बैठक स्थगित गरिएको सांसद खतिवड़ाले जानकारी दिनुभयो।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा र प्रदेश सभामा त्रिसङ्गु भएकाले सरकारको स्थिरतामाथि प्रश्न उठेको बताउनु भएको छ। सत्ता समीकरणका प्रमुख नेता प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्टि व्यक्त गर्दै आएका नेपालले राजनीतिक प्रतिवेदनमा आशंका व्यक्त गर्नुभएको हो। पोलिट ब्युरो बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रतिनिधि सभा र प्रदेशसभा सबै त्रिसङ्गु भएको र सबैतिर गठबन्धन सरकार बनाउनु पर्ने अवस्था भएकाले सरकारको स्थिरतामा प्रश्न उठिरहेको उल्लेख छ। मुलुकमा भएका घटनाक्रमले गठबन्धन भत्किने र बन्ने क्रम चलिरहेको उहाँको भनाइ छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। कार्कीलाई एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले मत दिएका हुन्। विश्वासको मतका लागि आह्वान गरिएको प्रदेशसभा बैठकमा उपस्थित 62 मध्ये मुख्यमन्त्री कार्कीले 57 सांसदको मत पाउनु भएको हो। नेपाली काङ्ग्रेस सहभागी नभएको बैठकमा कार्कीको विपक्षमा भने कुनै पनि मत नपरेको प्रदेशसभाका सभामुख अम्बर बहादुर विष्टले घोषणा गर्नुभएको हो। विश्वासको मतका लागि कार्कीले पेश गरेको प्रस्तावमा राप्रपाका 5 सांसद तटस्थ बसे। प्रदेश सभामा विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसलालाई मान्ने बताउनु भएको थियो। एमाले संसदीय दलका नेता समेत रहेका कार्की 52 सांसदहरूको हस्ताक्षरसहित गत बिहिबार मुख्यमन्त्री बन्नुभएको थियो। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतका लागि 47 सदस्यको समर्थन आवश्यक पर्नेमा कार्कीले 57 सांसदको स्पष्ट मत पाउनु भएको हो।
यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आगामी जेठ 3 गते विश्वासको मत लिनुहुने भएको छ। प्रदेशसभा सचिवालयले जेठ 3 गते बिहान 10:15 बजेका लागि बैठक आह्वान गरेको छ। मुख्य समर्थक दल एमाले प्रदेश संसदीय दलले विश्वासको मत दिने नदिनेमा अझै टुङ्गो लागेको छैन। संसदीय दलका नेता राजेन्द्र सिंह रावलले आफूहरूसँग मुख्यमन्त्रीले कुनै छलफल नगरेको बताउनुभयो। उहाँले पार्टी केन्द्रबाट आउने निर्देशन अनुसार गर्ने बताउनु भएको छ। एकीकृत समाजवादीबाट मुख्यमन्त्री भएका सोडारीले यसअघि वैशाख 21 र 22 गते विश्वासको मत लिने तयारी गर्नुभएको थियो। एमाले विश्वासको मत दिन तयार नभएपछि बैठक स्थगित भएको थियो। जेठ 4 गते विश्वासको मत लिने अन्तिम दिन हो।
नारायणी नदीमा निर्माण हुने सिग्नेचर पुलको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको गैँडाकोट र चितवनको नारायणगढको बीचमा रहेको नारायणी नदीमा सिग्नेचर पुल बन्ने भएको हो। सोमबार नारायणी किनारमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री दाहालले पुलको शिलान्यास गर्नुभएको हो। सो पुलले बागमती प्रदेश र गण्डकी प्रदेशलाई जोड्नेछ। त्यस्तै सहरका हिसाबले पुलले भरतपुर र गैँडाकोटलाई जोड्नेछ। आगामी 3 वर्षभित्र अत्याधुनिक सिग्नेचर पुल निर्माण हुने सडक विभाग अन्तर्गतको पुल महाशाखाले जनाएको छ। पुल निर्माणका लागि कुल 1 अर्ब 68 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीका लागि अमेरिका र क्यानाडा पठाइदिने भन्दै ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ। आकर्षक तलब सेवा सुविधा हुने प्रलोभनमा पारी 10 जनाबाट 5 करोड रुपैयाँ बढी रकम ठगी गरेको आरोपमा उनीहरूलाई कञ्चनपुरबाट पक्राउ गरिएको कार्यालयले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिका 2 का 48 वर्षीय जगतबहादुर तामाङ, तनहुँको रिसिङ गाउँपालिका 2 का 46 वर्षीय विष्णुबहादुर अधिकारी र सोही वडाका जङ्गबहादुर विक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। रेग्मीका अनुसार भारतमा बसेर उनीहरूले अमेरिकाका लागि प्रति व्यक्ति 50 लाखसम्म र क्यानाडाका लागि 30 लाख रुपैयाँसम्म लाग्ने बताउँदै सो रकम ठगी गर्ने गरेको पाइएको छ। नेपालमा एजेन्ट राखेर मानव तस्करीको काम गर्ने गरेको समेत पाइएको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ।
अनलाइन मार्फत विभिन्न खेलको सट्टेबाजी गराई 2 अर्ब बढीको कारोबार गर्ने काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले ढुङ्गानालाई भक्तपुरको सूर्यविनायक नगरपालिका 2बाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार ढुङ्गानाले विभिन्न व्यक्तिका नाममा रहेका मोबाइल नम्बरहरूबाट 11वटा कनेक्ट आइपिएस एकाउन्ट, 15वटा ई सेवा वालेट मार्फत विभिन्न 56वटा बैंक खाताबाट हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44,102 रुपैयाँ बराबरको कारोबार गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनको साथबाट सट्टेबाजी गराउन प्रयोग भएको एक थान ल्यापटप, 6वटा मोबाइल, 38वटा सिम कार्ड, 5वटा विभिन्न ब्याङ्कको एटिएम कार्ड, 16वटा चेकबुक साथै भारतीय आधार कार्ड र प्यान कार्ड समेत बरामद गरिएको छ। ढुङ्गानालाई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालयले 20,000 टन डिएपी मल नेपाल भित्रन अझै एक साता लाग्ने जनाएको छ। ठेकेदार आदित्य बिरलता ग्लोबल ट्रेडर सिरापुर प्रालीले चीनबाट खरिद गरी ल्याएको डिएपी मल कोलकाता बन्दरगाहमा प्याकिङ गरी नेपालतर्फ मल आउन अझै एक साता लाग्ने मधेस प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। किसानलाई चैते बालीको लागि डिएपी मलको आवश्यक नरहे पनि बर्खे बाली, उखु तथा सुर्ती बालीका लागि डिएपी मल आइसक्ने कार्यालयका सहायक प्रथम बलबहादुर शाहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लोकसभाको निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान सम्पन्न भएको छ। स्थानीय समयअनुसार बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान भएको थियो। मतदानमा 62% मत खसेको प्रारम्भिक तथ्याङ्क छ। 10 प्रदेशका 96 सिटका लागि 1717 जना चुनावी मैदानमा छन्। चौथो चरणको आज सम्पन्न भएको निर्वाचनमा 19 लाख भन्दा बढी मतदान केन्द्रबाट 19 करोड बढी मतदाताले मतदान गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आन्ध्र प्रदेशमा 25, बिहारमा 5, जम्मू कश्मीरमा 1, झारखण्डमा 4, मध्य प्रदेशमा 8, महाराष्ट्रमा 11, ओडिसामा 4, तेलङ्गानाका 17, उत्तर प्रदेशमा 13 र पश्चिम बङ्गालमा 8 सिटका लागि मतदान भएको थियो। यस्तै आन्ध्र प्रदेशमा 175 र ओडिसामा 28 प्रदेश सभाका लागि 175 सदस्य चयनका लागि पनि आजै मतदान भएको हो। पश्चिम बङ्गालको बरामापुरबाट तृणमूल कंग्रेसबाट भारतीय क्रिकेटर युसुफ पठान लगायत चुनावी मैदानमा छन्। भारतमा 7 चरणमा लोकसभा निर्वाचन हुँदैछ। गत अप्रेल 19मा सुरु भएको निर्वाचन अन्तर्गत 3 चरणमा गरी लोकसभा निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचनको नतिजा भने जुन 4मा सार्वजनिक हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। Lalitpur Mayors Cup T20 cricket प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित निकालेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले बागमती प्रदेशलाई 8 विकेट र सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 19 रनले पराजित गर्दै दोस्रो जित दर्ता गराएका हुन्। आजको पहिलो खेलमा बागमती प्रदेशले दिएको 73 रनको लक्ष्य एपीएफले 11 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको हो। एपीएफको जितका लागि ममता चौधरीले सर्वाधिक 35, इन्दु वर्माले 17 तथा सीता राणा मगरले 11 र राजमती ऐरीले 10 रन जोडिन्। त्यसअघि सुरुवाती ब्याटिङ गरेको बागमती प्रदेशले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 73 रन बनाएको थियो। बागमतीलाई सस्तैमा समेट्ने क्रममा करुणा भण्डारीले 4 तथा सीता राणा मगरले 2 विकेट लिए। जितसँगै एपीएफ 2 खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। लगातार 2 खेलमा पराजित भएको बागमती प्रदेश अङ्कविहीन हुँदै 5औं स्थानमा छ। त्रिवी मैदानमा भएको दोस्रो खेलमा कोशी प्रदेशलाई पराजित गरेको सुदूरपश्चिम प्रदेश पनि तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एपीएफ र सुदूरपश्चिमको बराबर अङ्क भए पनि नेट रन रेटका आधारमा एपीएफ शीर्ष स्थानमा पुगेको हो। आजको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले दिएको 113 रनको लक्ष्य पछ्याउने क्रममा कोशी प्रदेश 7 विकेट गुमाउँदै 93 रनमा समेटिएको थियो। कोशीका लागि काजल श्रेष्ठले 33 र अप्सरी बेगमले 23 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। त्यसअघि ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 8 विकेटको क्षतिमा 112 रनको योगफल बनाएका थिए। पराजित भएको कोशी प्रदेश अङ्कविहीन हुँदै तालिकाको चौथो स्थानमा छ। ललितपुर महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल क्रिकेट सङ्घ क्यानले सो प्रतियोगिता आयोजना गरेको हो। जेठ 5 गतेसम्म चल्ने प्रतियोगितामा 6 टिम सहभागी छन्।
हस्त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित असीम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।